विधाताले सृष्टिका सबै अद्भुत रङहरू मिसाएर कोरेको सुन्दर चित्र हो मेरो नेपाल। वीर पुर्खाहरूले आफ्नो पाखुरी र रक्तधारा अर्पण गरेर जोगाएको धरोहर हो मेरो नेपाल। यो त्यस्तो भूमि हो जहाँ हिमालको चिसो बतास र तराईको न्यानोपन एउटै अङ्कमालमा बाँधिएका छन्, जहाँ अनेकौं वेशभूषा, धर्म र संस्कृति सयौं थुङ्गाका एउटै माला बनेर गाँसिएका छन्, सयौं थुङ्गाका एउटै माला बनेर गाँसिएका छन्। सबैमाझ मेरो एकमुष्ट रूपमा नमस्कार। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मिडिया मल्टिमिडिया प्रणालीद्वारा आयोजित यस डिजिटल स्पिच नेपाल सिजन 3 मा सहभागी हुनका लागि म Mount View English Boarding School Ghorahi Dang कक्षा 11 मा अध्ययनरत छात्रा रक्षा शर्मा आफ्नो प्रस्तुतिकरण लिएर आइपुगेको छु। मलाई यो अवसर दिनुहुने आयोजक टोलीलाई धन्यवाद प्रकट गर्दै आफ्नो तर्कहरू म यहाँ राख्न जाँदैछु। तपाईलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। मेरो देश नेपाल साँच्चै नै भन्नुपर्दा सिन्धुमा हराएको बिन्दु जस्तै सूक्ष्म छ, तर यो आफैमा एउटा सानो संसार हो। मलाई बाल्यकालबाट मेरो गुरुले, अभिभावकले, समाजले यही दृष्टिकोणबाट देशलाई नियाल्न सिकाउनु भयो। तर जति उमेर बढ्दै गयो नि त्यति मेरो दृष्टिकोणमा भिन्नता र विचारमा परिपक्वता आयो। नेपालको सुन्दर भूगोल, बहुल संस्कृति र प्रकृति मात्र नियाल्ने मेरा आँखाले अब ती भित्रका आलो घाउहरू देख्ने सामर्थ्य राख्न थालेछन्। त्यसैले त मैले देखेँ हजारौं युवा वर्गहरू प्रतिदिन सुनौलो भविष्यको सपना सँगाली विदेशिएको र कठैती बिचरा कलिला नेपाली काठका बाकसमा फर्किएको, जताततै अराजकता मौलाएको, अझै पनि समाजमा गरिबी, अन्धविश्वास र अशिक्षाले जरो गाडेर बसेको। तपाईलाई थाहा छ हामीलाई के भनेर पढाइएको थियो? हाम्रो देश नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश। जलस्रोतमा दोस्रो धनी देशमा पानीको हाहाकार भेटियो। सीता जन्मेकी यस देशका नारीलाई द्रौपदी बनाएर इज्जत बेचियो। कृषि प्रधान होइन, कृषि प्रधान होइन, कुर्सी प्रधान देश बनेछ मेरो। श्रम शोषकको रजाइमा च्यापिएर परिवर्तनको गुहार माग्दै रहेछ। तर भनिन्छ नि, झरीपछिको बिहान अझ उज्यालो हुन्छ भनेर। मलाई पनि विश्वास छ मेरा देशका नागरिक अति गर्नु, अत्याचार नगर्नु भनी हातमा हात मिलाएर एक दिन ती घाउहरूमा मलम लगाउनका लागि पुनः जागृत हुनेछन् अनि त्यस दिन बन्नेछ मेरो नेपाल, मेरो सपनाको नेपाल। मेरो सपनाको नेपाल अहिलेको नेपालभन्दा अति नै भिन्न छ। त्यहाँ त राजनीतिमा सेवा हुन्छ, सत्ताको खेल होइन। त्यहाँ आफ्नो देशको एउटा अंश, माटोको एउटा सानो टुक्रा दिनु परे पनि गर्जने भीमसेन थापा जस्ता देश नेता हुनेछन्। उनले घुस लिनिया र दिनिया देशका महाशत्रु हुन्, यिनको ज्यान लिया पनि पाप लाग्ने छैन भन्ने पृथ्वीनारायण शाहका विचार बोक्नेछन्। विकासका लागि सहकार्य हुन्छ अनि त्यहाँका पाखा पखेरा गाउँको जीवन पद्धति पनि सहर जतिकै सरल र सेवा सुविधा सम्पन्न हुन्छ। नेपाल विकासोन्मुखबाट विकसित बने पनि बाहिरी संस्कृतिले सुन्दर नेपाली संस्कृतिलाई कहिल्यै विस्थापित गर्न सक्दैन। मैले चाहेको नेपालमा त तामाङको डम्फु बज्दा सारा नेपाल तामाङ सेलोमा रमाउँछ। सुदूरपश्चिमको देउडा नृत्यले पनि पूर्वसम्म ख्याति कमाउँछ। नेपालीहरू हरेक उत्सवमा उत्तिकै उमङ्ग र उत्साहका साथ शुभकामना आदान प्रदान गर्छन्। मैले चाहेको नेपालमा मन्दिरमा घन्टी बज्दा गुम्बा खुसी हुन्छ, मस्जिदमा नमाज पढ्दा चर्चले पनि सुन्छ। त्यस नेपालको युवा वर्गहरूले त्यही देशमा स्वदेशमै आफ्नो सिप र श्रम लगानी गरेर सुन्दर भविष्य सजाउँछन्। त्यहाँको स्रोत साधन जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाका बिड बनेका छैनन्। ती स्रोत साधनको सदुपयोग गरेर प्रत्येक स्थानीय तहहरूमा लघु उद्योग स्थापना गरिएको छ अनि त्यहाँ त उद्यमशीलताले पनि प्राथमिकता पाउँदैछ। कोही बेरोजगार छैन, कोही अशिक्षित छैन, कोही भोको छैन, कोही नाङ्गो छैन। आफ्नो खेतबारीलाई बैंकमा धितो राखेर ऋण लिएर सात समुद्र पारी परिश्रम गर्न जानुपर्ने परिपाटीको अन्त्य भएको छ। मैले चाहेको नेपालमा त त्यही खेतबारीमा सिपयुक्त मानव संसाधन खटेर आफ्नो देशका लागि मात्र होइन, बाहिर निर्यात गर्न सक्ने समेत अन्नराशि उब्जाउँछन्, त्यो पनि आधुनिक कृषि प्रणालीबाट। नेपालको मुस्ताङको स्याउ विश्वले चाखेको छ र हाम्रो गुन्द्रुक र ढिँडोले पनि प्रशंसा कमाएको छ। मैले चाहेको नेपालमा कुनै पनि केटी पुनः, कुनै पनि महिला पुनः निर्मला पन्त बन्नुपर्ने छैन। त्यहाँ त रातिको अँध्यारोमा मनमा कुनै डर नबोकी बिना सङ्कोच नारीहरू बाहिर डुल्न जान सक्छन्।
महँगो शिक्षा लिएर रोजगारीको भिक्षा माग्दै हिँड्नु पर्दैन, किनभने त्यहाँको शिक्षा त प्राविधिक र माटो सुहाउँदो छ। राम शाहले न्याय नपाए गोर्खा जानु भने चाहिँ विश्व समाजले न्याय नपाए नेपाल जानु भन्ने नेपाल नयाँ पुर्खाले निर्माण गर्नेछ। मैले चाहेको नेपाल शिक्षाले जागृत, स्वास्थ्यमा सबल, पूर्वाधारमा विकसित, संस्कृति र कलामा सम्पन्न, नयाँ आविष्कार र सकारात्मक विचारले सजिएको हुनेछ। मलाई थाहा छ, देखेकै भरमा गन्तव्यमा पुग्न सकिँदैन। त्यस्तै यस नेपाल निर्माणको मेरो सपना मेरो प्रयासले मात्र पुरा हुने कुरा होइन। यसका लागि त प्रत्येक नेपाली नागरिकको उत्तिकै सहभागिता र सहकार्य चाहिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भनेपछि, म यस्तो नेपाल चाहन्छु, म यस्तो नेपाल चाहन्छु जहाँ विगतमा मात्र होइन वर्तमानमा पनि गर्व गर्न सकियोस्। म यस्तो नेपाल चाहन्छु जहाँ समानताको सूर्य हरेक घरमा चम्कियोस्। म यस्तो नेपाल चाहन्छु जहाँ राजनीतिमा व्यापार होइन राष्ट्र विकासको लागि पुकार हुनेछ। म यस्तो नेपाल चाहन्छु जहाँको धर्म, भाषा र संस्कृतिको एउटै सार हुनेछ। गाइन्छ रमाएर सय थरी बाजा एउटै ताल, गाइन्छ रमाएर सय थरी बाजा एउटै ताल। यस्तै अद्वितीय छ मेरो सपनाको नेपाल, यस्तै अद्वितीय छ मैले चाहेको नेपाल। धन्यवाद।